सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 1, 2 र 3 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ पहिलो कविता शहीदहरूको सम्झनामा रहेको सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्य। सुनाइ बोलाइमा रहेको कविता प्रश्नोत्तर। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुनो धनी सब नरले कयाको, सन्तोषले जो छ खुसी रयाको। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। कुन हो जगतको गहना बन्याको, बित्दैछ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। यसैको आधारमा प्रश्नहरू। जगतको गहना के हो? विद्यार्थी भाइ बहिनीहरू, अघि सुनेको आधारमा यसको उत्तर भन्नुहोला। जगतको गहना विद्या हो। कसलाई शत्रु भनिएको छ? आफ्ना दसैँ इन्द्रियलाई शत्रु भनिएको छ। जिउँदै मरेको को हो? उद्यम बिना जसको काल वा समय बित्दछ त्यो नै जिउँदै मरेको हो। दरिद्र कसलाई भनिएको छ? जसको घरमा विशाल तृष्णा छ उसैलाई दरिद्र भनिएको छ। प्रश्न नम्बर 2, विद्याको महिमा कसरी गरिएको छ? सुनाई पाठ 1 को आधारमा भन्नुहोस्। गहना जुन राम्रो र सुशोभित हुन लगाइन्छ। जगतमा राम्रो वा सुशोभित हुन विद्या चाहिन्छ। विद्या जगतको गहना हो। विद्या नभएको मानिस कुरूप देखिन्छ भनेर विद्याको महिमा गरिएको छ। सिर्जना र परियोजना कार्य। प्रश्न नम्बर 1, हामी नेपाली शीर्षकमा कविता रचना गर्नुहोस्। यहाँ नमुना कविता देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नै तरिकाले कविताको रचना गर्नुहोला। पाठ 2, साकार सपनाको सुनाइ र बोलाइमा रहेको पाठ नयनको पछुतो। सुनौलो कलम देखेर नयनलाई लोभ लाग्यो। उसले कलम चोर्ने विचार गर्यो। ऊ यताउति हेरेर जुक्ति सोच्न थाल्यो। टङ टङ घन्टी लाग्यो। खाजा समयमा सबै साथी खाजा खान बाहिर निस्के। नयन खुसुक्क कमलाको बेन्चमा गयो। उसले सुटुक्क कमलाको झोलाबाट कलम निकाल्यो। त्यसपछि ऊ दौडिँदै गएर शौचालयभित्र छिर्यो। नयनले पाइन्ट माथि सारेर मोजाभित्र कलम लुकायो। त्यसपछि नयन चुपचाप कक्षा कोठामा गएर बस्यो। कलम हरायो भन्दै कमला रुन थाली। कुन बदमासले चोर्यो हँ त्यो कलम? शिक्षक कराउनुभयो। कहाँ बदमास मात्र हुनु र गुरु, त्यो कलम चोर्ने त फटाहा नै हो। राधाले उठेर रिसाउँदै भनी। छ्या, त्यस्तो चोरलाई नि के साथी भन्नु है गुरु? आशाले उठेर भनी। नयन झसङ्ग भयो। उसलाई कलम चोरेकोमा धेरै पछुतो भयो। 4 बजेपछि विद्यालय छुट्टी भयो। नयन घर पुग्यो। सधैँ हाँस्दै आउने छोरो न्याउरो अनुहार लगाएर आएको देखेर आमाले सोध्नुभयो, के भयो छोरा? नयनले केही होइन भनेर टार्यो। थोरै खाना खाएर नयन सुत्यो।
मध्यरातमा अचानक नयन म चोर होइन, म चोर होइन भन्दै कराउँदै उठ्यो। आमाले उसलाई मायाले अङ्गालो मार्दै भन्नुभयो, गल्ती गरेका छौ भने गल्ती सच्याउ बाबु, गल्ती सच्याउने उपाय आफै सोच, सकेनौ भने म सहयोग गरौँला। बिहान उठेपछि पनि नयनले धेरै बेर सोच्यो। आमाले उसलाई विद्यालयसम्म पुर्याइदिनु भयो। नयन विद्यालय पुग्दा सबै विद्यार्थी प्रार्थनामा गीत गाउन चौरमा जम्मा भइसकेका थिए। ऊ हतार हतार कक्षा कोठाभित्र छिर्यो। उसले सुटुक्क एउटा कागजमा बेरेर कमलाको झोलाभित्र कलम राखेर दौडिँदै चौरमा गयो। पहिलो घन्टी लाग्यो। शिक्षक कक्षामा पढाउन आउनुभयो। कमलाले खुसी हुँदै भनी, आहा, मेरो कलम भेटियो, कति ज्ञानी साथी रहेछ। एउटा कागजमा सरी लेखेर त्यसैमा कलम समेत बेरेर मेरो झोलामा हालिदिएको रहेछ। त्यसपछि सबै साथीले एक स्वरमा भने, आफूले गरेको गल्ती सुधार्ने त्यो साथी धेरै राम्रो रहेछ। नयनले पनि साथीले भनेका कुरामा उनीहरूसँगै हो हो भन्यो। अब यसैका आधारमा सुनाइ र बोलाइ खण्डमा रहेको अभ्यास गर्नुहोला। नमुना अभ्यास। सुनाइ पाठ 2 सुन्नुहोस् र खाली ठाउँमा उपयुक्त शब्द राखी भन्नुहोस्। सबै साथी डटडट खान बाहिर निस्के। उपयुक्त शब्द खाजा खान बाहिर निस्के। नयनले डटडटभित्र कलम लुकायो। कहाँ लुकायो? हो, मोजाभित्र कलम लुकायो। आमाले नयनलाई डटडटसम्म पुर्याइदिनु भयो, विद्यालयसम्म पुर्याइदिनु भयो। नयन डटडट अनुहार लगाएर घरमा पुग्यो। निन्याउरो अनुहार लगाएर घरमा पुग्यो। सुनाइ पाठ 2 का आधारमा दिएको प्रश्नको उत्तर भन्नुहोस्। कसको कलम हराएको थियो? हो, कमलाको कलम हराएको थियो। नयनलाई किन पछुतो लाग्यो? नयनलाई कमलाको सुनौलो कलम चोरेकोमा पछुतो लाग्यो। साथीहरूले कलम चोरलाई के भने? साथीहरूले कलम चोरलाई बदमास, फटाहा, त्यस्तोलाई के साथी भन्ने भने। कस्तो साथीलाई धेरै राम्रो साथी भनिँदो रहेछ? आफूले गरेको गल्ती सुधार्ने साथीलाई धेरै राम्रो साथी भनिँदो रहेछ। सिर्जना र परियोजना कार्य। दिएका सूचनाका आधारमा एउटा कथा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले कथा लेख्दा भूतकालिक क्रियापदको प्रयोग गर्नुपर्छ, कथाको शीर्षक दिनुपर्छ र अन्तिममा सन्देश पनि दिनुपर्छ। अब हेरौँ नमुना कथा। यस कथाको शीर्षक छ पश्चाताप। कुनै एक ऋषि तपोवनमा गएका थिए। ऋषि तपस्यामा लीन भएका थिए। केही डाँकाले एकजना व्यापारीलाई लखेट्दै ल्याए। व्यापारी भाग्दै ऋषिको आश्रममा आइपुगे। व्यापारी कुटीभित्र लुके। ऋषिको कहिल्यै झुट नबोल्ने प्रतिज्ञा थियो। व्यापारीलाई लखेट्दै आएका डाँकाहरूले ऋषिसँग व्यापारीबारे सोधे। ऋषिले आफ्नो कहिल्यै झुट नबोल्ने प्रतिज्ञा अनुसार झुट नबोली साँचो कुरा बताए। व्यापारीलाई डाँकाहरूले भेट्टाए। डाँकाहरूले व्यापारीलाई भेटेपछि मारे। ऋषिले झुट नबोलेका कारण व्यापारीको ज्यान गयो। व्यापारी मारेको पाप ऋषिलाई पनि लाग्यो। ऋषि पश्चातापमा परे। कहिलेकाहीँ हामी झुट बोल्दा कोही कसैलाई फाइदा हुन्छ र ज्यान नै जोगिन्छ भने झुट पनि बोल्नुपर्छ। पाठ 3 स्वामी प्रपन्नाचार्यको जीवनीको सुनाई बोलाइमा रहेको नमुना पाठ। शीर्षक छ क्षेत्र प्रताप अधिकारी। विक्रम सम्वत 1999 चैत 12 मा तनहुँ जिल्लाको मेर्लुङ बयापानीमा क्षेत्रप्रताप अधिकारीको जन्म भएको थियो। उनी गजकेशर र राजकुमारीका सुपुत्र हुन्। उनले विशेषतः नेपाली साहित्यका गीत र कविता विधामा कलम चलाएका छन्। उनको पहिलो रचना जानुभयो देवकोटा कवि नेपालीलाई टुहुरो पारेर शीर्षकको गीत थियो।
क्षेत्रप्रतापका सिर्जनामा नेपाली राष्ट्रियता, स्वाभिमान र जागरणका भाव पोखिएका हुन्छन्। उनी राष्ट्र र राष्ट्रियताप्रति असीम आस्था प्रकट गर्छन्। उनका रचनामा आदर्शवादी चिन्तन, जागरण भाव तथा समाज सुधारको आग्रह पाइन्छ। देशको स्वाभिमानमा अलिकति मात्रै ठेस लागेको महसुस हुँदा उनको संवेदनामा गहिरो प्रभाव पर्थ्यो। क्षेत्रप्रताप अधिकारीको सिर्जना यात्रा विक्रम सम्वत 2030 को दशकदेखि उर्वर रहेको देखिन्छ। प्रस्तुतिमा सरलता, सुस्पष्टता र भावमा गाम्भीर्य हुनु उनका लेखनका विशेषता हुन्। उनी गीत होस् वा कविता, दुवै विधामा सरल शब्दचयनका साथ कलात्मक भाषा खेलाउन खप्पिस देखिन्छन्। क्षेत्रप्रताप अधिकारीका रहर लागेर पहाडदेखि पहाडसम्म, नफुलेका फूलहरू जस्ता कविता सङ्ग्रह तथा गामबेसीका गीतहरू गीति सङ्ग्रह प्रकाशित छन्। उनले साझा पुरस्कार 2053, छिन्नलता गीत पुरस्कार 2063 आदि प्राप्त गरेका छन्। उनको देहान्त विक्रम सम्वत 2070 चैत 30 मा काठमाडौँमा भयो। उनी नेपाली काव्य साहित्यका अमर रत्न हुन्। अब यसैका आधारमा हामीले अभ्यासमा रहेका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। सुनाइ पाठ 3 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, क्षेत्रप्रताप अधिकारीको जन्म कहिले र कहाँ भएको थियो? क्षेत्रप्रताप अधिकारीको, यहाँ अशुद्ध भएकोमा क्षमा प्रार्थी छु। क्षेत्रप्रताप अधिकारीको जन्म विक्रम सम्वत 1999 चैत 12 मा तनहुँ जिल्लाको मिर्लुङ बयापानीमा भएको थियो। क्षेत्रप्रताप अधिकारीले साहित्यका कुन कुन विधामा कलम चलाए? क्षेत्रप्रताप अधिकारीले साहित्यका गीत र कविता विधामा कलम चलाए। प्रश्न ग, क्षेत्रप्रताप अधिकारीका महत्त्वपूर्ण साहित्यिक कृति के के हुन्? क्षेत्रप्रताप अधिकारीका महत्त्वपूर्ण साहित्यिक कृति जानुभयो देवकोटा कवि नेपालीलाई टुहुरो पारेर शीर्षकको गीत, रहर लागेर, पहाडदेखि पहाडसम्म, नफुलेका फूलहरू जस्ता कविता सङ्ग्रह तथा गामबेसीका गीतहरू गीति सङ्ग्रह हुन्। क्षेत्रप्रताप अधिकारीलाई कुन कुन पुरस्कारबाट सम्मान गरिएको थियो? क्षेत्रप्रताप अधिकारीलाई साझा पुरस्कार 2053, छिन्नलता गीत पुरस्कार 2063बाट सम्मान गरिएको थियो। क्षेत्रप्रताप अधिकारीका साहित्यमा कस्ता विशेषता पाइन्छन्? सुनाइ पाठ 3 का आधारमा भन्नुहोस्। क्षेत्रप्रताप अधिकारीका साहित्यमा सिर्जनामा नेपाली राष्ट्रियता, स्वाभिमान र जागरणका भाव पोखिएका हुन्छन्। राष्ट्र र राष्ट्रियताप्रति असीम आस्था प्रकट भएका हुन्छन्। उनका रचनामा आदर्शवादी चिन्तन, जागरण भाव तथा समाज सुधारको आग्रह पाइन्छ। सरल शब्द चयनका साथ कलात्मक भाषा, प्रस्तुतिमा सरलता, सुस्पष्टता र भावमा गाम्भीर्य हुनु उनका लेखनका अर्थात् साहित्यका विशेषता हुन्। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा छोटो जीवनी तयार पार्नुहोस्। यहाँ डाक्टर सन्दुक रुइतको बारेमा केही नमुना बुँदाहरू दिएको छ। त्यसैका आधारमा हामीले छोटो नमुना जीवनी तयार पारिएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नै तरिकाले जीवनी तयार पार्नुहोला। शीर्षक सन्दुक रुइत। डाक्टर सन्दुक रुइत एक प्रसिद्ध नेपाली आँखा चिकित्सक हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोला भन्ने गाउँमा भएको थियो। उनी केसाङ रुइत र सोनाम रुइतका छोरा हुन्। बाल्यकालमा आर्थिक अवस्था कमजोर र गाउँमा विद्यालय नभएका कारण डाक्टर रुइतले शिक्षा प्राप्त गर्न कठिन परिश्रम गर्नुपर्यो। प्रारम्भिक शिक्षा भारतको दार्जिलिङबाट प्राप्त गरी विक्रम सम्वत 2025 मा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजमा आइएससीमा भर्ना भएका थिए। त्यसैगरी विक्रमसम्म 2029मा भारतमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्ति प्राप्त गरे। विक्रमसम्म 2043मा डाक्टर फ्रेड हलोजको आमन्त्रणमा अस्ट्रेलिया गई आँखाको शल्यक्रियाका क्षेत्रमा विशेष दक्षता हासिल गरे। उनले त्रिभुवन विश्वविद्यालयबाट चिकित्सा शास्त्रमा स्नातक गरे। त्यसपछि भारतमा आँखा सम्बन्धी थप अध्ययन गरेर विशेषज्ञ बने। डाक्टर रुइतले मोतीबिन्दुको शल्यक्रियाको सजिलो र सस्तो प्रविधि विकास गरेर हजारौं दृष्टिविहीन व्यक्तिलाई दृष्टि फर्काए। उनले विक्रमसम्म 2051मा काठमाडौँको तिलगङ्गामा आँखा अस्पतालको स्थापना गरी नेपालमा मात्र होइन संसारभरि निशुल्क आँखा उपचार सेवा विस्तार गरे। लामो समयको खोज र अनुसन्धानबाट इन्ट्राओकुलर लेन्स बनाए। अहिले विश्वका अधिकांश मुलुकमा इन्ट्राओकुलर लेन्सको प्रयोग गरेको पाइन्छ। उनलाई उनको महान सेवाको लागि रमोन म्याग्सेसे पुरस्कार, अस्ट्रेलियाको अर्डर अफ अस्ट्रेलिया र नेपाल सरकारबाट विभिन्न सम्मानहरू प्रदान गरिएका छन्। उनको नामबाट अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम राखिएको छ। उनकै जीवनीमा आधारित आउट अफ डार्कनेस नामको वृत्तचित्र बनेको छ। उनलाई नेपाल सरकारद्वारा विक्रमसम्म 2069मा राष्ट्रदीप पदक र विक्रमसम्म 2079मा ईशा अवार्डबाट सम्मानित गरियो। डाक्टर सन्दुक रुइत साँच्चीकै समाजसेवी चिकित्सक हुन्। उनको कार्यले लाखौं मानिसले जीवनमा उज्यालो देख्ने मौका दिएको छ। त्यसैले उनलाई दृष्टिदाता पनि भनिन्छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।